नमस्कार, मेरो बुल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको यस भिडियोमा चाहिँ माइक्रो फाइनेन्स सेक्टर अन्तर्गत रहेको समाज लघुवित्त वित्तीय संस्था लिमिटेडको एनालाइसिस गर्नेछु र यस भिडियोमा चाहिँ छोटो समयका लागि चाहिँ ट्रेडिङ गर्न सकिने गरेर चाहिँ यो स्टकको चाहिँ एनालाइसिस गर्नेछु र प्राइस एक्सनको आधारमा चाहिँ यो स्टकका लागि चाहिँ बाइङको जोन र टार्गेटको बारेमा जानकारी दिनेछु। यदि तपाईहरु चाहिँ छोटो समयका लागि चाहिँ ट्रेड गर्न चाहनुहुन्छ भने तपाईहरुका लागि चाहिँ यो भिडियो एकदमै इम्पोर्टेन्ट हुन सक्नेछ। त्यसैले चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। यदि यो स्टकको प्राइस हेर्ने हो भने यो स्टक चाहिँ यो दुईवटा ट्रेन्ड लाइनको बीचमा रहेर चाहिँ कारोबार भइरहेको थियो भने स्ट्रङ अप ट्रेन्डमा रहेको थियो। यो स्टकको प्राइसले चाहिँ 3 पटकसम्म चाहिँ यो अप्पर ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गर्ने कोसिस गरेको थियो भने तिनै पटक नै यो रेजिस्टेन्सबाट चाहिँ प्राइस चाहिँ झरिरहेको थियो। र त्यस्तै गरी सपोर्टतिर कुरा गर्ने हो भने 4 पटकसम्म चाहिँ यो स्टकको प्राइसले यो लोवर ट्रेन्ड लाइनमा चाहिँ सपोर्ट लिइरहेको थियो भने यतैबाट यो स्टकको प्राइस बढिरहेको थियो। र पाँचौँ पटकमा हेर्ने हो भने प्राइसले चाहिँ यो ट्रेन्ड लाइनको सपोर्टलाई चाहिँ सस्टेन गर्न सकेन र यतैबाट चाहिँ प्राइसले चाहिँ लोवर साइडतिर ब्रेकडाउन दियो र त्यसपछि रिटेस्ट हुँदै यो स्टकको प्राइस चाहिँ यो लेभलबाट झरेको थियो भने झरेर चाहिँ 2438को लेभलसम्म चाहिँ पुगेको थियो। र अहिले पनि यो स्टकको प्राइस हेर्ने हो भने यही सपोर्टको जोनबाट चाहिँ केही बढ्न खोजेको जस्तो देखिन्छ। यो स्टकमा चाहिँ छोटो समयका लागि चाहिँ ट्रेडिङ गर्न सकिनेछ। यदि यो स्टकको प्राइसले आउँदो दिनहरूमा चाहिँ यो 2618को लेभलको यो जोनलाई चाहिँ ब्रेकआउट गरेर जान्छ भने त्यसपछि यो स्टकको प्राइस चाहिँ केही दिन यहाँबाट चाहिँ मोमेन्टमका साथ चाहिँ बढ्ने देखिन्छ। र यदि यो लेभलमा चाहिँ बाइङ गर्नुहुन्छ भने यो स्टकका लागि चाहिँ 2811को लेभलको चाहिँ टार्गेट हुनेछ। र यदि तपाईँहरू चाहिँ रिस्क लिन चाहनुहुन्छ भने तपाईँहरू चाहिँ यसको दोस्रो टार्गेटसम्म पनि प्राइसलाई वेट गर्न सक्नुहुन्छ र 3047को लेभलमा चाहिँ यसको टार्गेट राख्न सक्नुहुन्छ। हवस् त स्टक एनालाइसिस सम्बन्धीको आजको भिडियो यति नै। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।